चाहिँ के गरेको मलाई पनि थाहा भएन। जे होस्, यो ठुटा, दुईवटा ठुटा छ अनि सिक्का पैसा टाँसेको छ। I love you लेखेको छ। Hey everyone, welcome back my another vlog. माथि सकियो भने पञ्चमीसम्म जाने हो, नभए तर 12 दिन भन्छ है। जालपा देवी मन्दिर परिसर सुके पोखरी भन्छ, त्यहाँसम्मको यात्रा हो आजको। म भण्डारी गाउँ आइपुगिसकेँ। हाम्रो घरदेखि चाहिँ भण्डारी गाउँ आइपुग्नलाई 10-15 मिनट लाग्छ, तेर्सै तेर्सो आउनुपर्छ क्या। यहाँदेखि चाहिँ फेरि उकालो जाने हो। उकालो भन्दा नि पर गुरुङ गाउँसम्म यस्तै हो, तेर्सै जाने हो। यहाँदेखि उता चाहिँ उकालो जानुपर्छ। पञ्चमी जाउँ कि माथि जाउँ भइरहेको छु है। अनि यो चाहिँ भण्डारी गाउँ, यो चाहिँ काउले हो। अनि यहाँदेखि यता फेरि गुरुङ गाउँ पर्छ पछाडिपट्टि। यो चाहिँ गुरुङ गाउँ, फेरि यहाँदेखि यता चाहिँ गुरुङ गाउँ पर्छ। यो परको डिस्का मात्रै हो काउले। हामी आउँदा चाहिँ फुर्के अनि भण्डारी गाउँ अनि काउले अनि त्यसपछि गुरुङ गाउँ हुँदै जानुपर्छ क्या पञ्चमी जाँदा अनि सुके पोखरी जाँदा। म चाहिँ घुमेर आएको आज, बाटो घुम्छ यो चाहिँ, उतैबाट गयो भने त सिधै पुग्छ, तर अब हिँड्न चाहिँ लास्टै जाँगर चाहिन्छ नि त। सर्टकट हो, उकालो डेन्जर जान्छ, अनि यहाँ चाहिँ तेर्सै तेर्सो पर्ने हुँदा यसरी आएको। आज त घाम पनि बब्बा लागिरहेको छ, टाउकै फुट्ला जत्तिकै भइसक्यो टाउको दुखेर पनि। अब हार मान्नु भएन नि त, गर्मी नै भयो नि चल्दिने हो। मिराकल भने के भन्छ, आफ्नो गोल त पुरा गर्नै पर्यो होइन। प्लानै बनाएको थिएन क्या सेड्युल, त्यही भएर हो। अब त्यही बाटो कट्दै कट्दै जाने। अनि आज सूर्य पोखरीसम्म चाहिँ पुग्नुपर्छ जसरी भयो नि। पञ्चमीको लागि चाहिँ पछि हेरौँला। अनि हिँडेर जानुपर्छ नि त, डेन्जर हिँड्नुपर्छ, त्यही भएर भिडियो नि लामो हुन्छ, कन्टेन्ट क्रिएटरलाई पनि गाह्रो छ होइन, मेहनत ज्यादा लाग्छ नि त मलाई, त्यही भएर हो। लास्टै घुम्नुपर्ने भयो, त्यही भएर म खोल्सा ठाडो चढ्दिएँ। यो चाहिँ सर्टकट बाटो हो, रोड यहीँ मासतिर निस्किन्छ होइन, यति त काट्नु पऱ्यो नि त। त्यहाँ घुमेर आइयो भने डेन्जर घुम्नुपर्छ फेरि। पहिल्यै पनि मैले आधी बाटो त बेसी नै आइदिएँ, परैदेखि पछाडिदेखि नै उकालो लाग्नुपर्ने थियो, तेर्सो आएको, फेरि अब फर्किनुपर्छ माथिबाट पनि। त्यही भएर यहाँनिर अलिक थोरै सर्टकट काटिदिएको मैले बाटो। गाह्रो छ नि हजुर, गाह्रो छ, उकालो उकालो हिँड्नुपर्छ फेरि यो सर्टकट बाटो। यो कहिले हिँडेको थिइनँ मैले यो बाटो, यहाँ रोड छ भन्ने चाहिँ थाहा छ मलाई, थाहा थियो, त्यही भएर काटिदिएको होइन। यहाँदेखि फेरि यति फर्किनुपर्छ कि उता पछाडि घुम्नु फर्किनुपर्छ।
अघि परैबाट काटेको भए यो बाटो सकिहाल्ने, अहिले पुग्थेँ म ठाउँमा। बब्बाल घुम्नुपर्ने हो नि। यहाँदेखि थोरै अगाडिदेखि नै मलाई सर्टकट भयो जस्तो लागेको थियो, भयो भने त्यो नि सर्टकट काटिदिने हो म, अनि एकैचोटि माथि निस्किन्छु। अब योभन्दा धेरै उता गयो भने, अगाडि गयो भने फेरि पञ्चमी नै पुग्नुपर्छ क्या। अनि आज जाने मुडै छैन पञ्चमी, अनि पछि जाउँला, केही छैन। मैले त्यो तलको रोड पनि कटेर फेरि यो वनको बाटो हिँड्दैछु अहिले। अर्को अनि सर्टकट कटाइसकेर अझै पुग्ने पुग्ने बेला भइसकेको हो। यो पहिलाको पुरानो बाटो हो क्या, यो बाटो पहिला हामी डेन्जर हिँडिन्थ्यो, पहिलाको हाम्रो मूल बाटै भनौँ न, यही बाटो हुँदै हिँडिन्थ्यो हामी उता ओखलढुङ्गाहरू जानु पऱ्यो भने। म चाहिँ अहिले उल्टो चाहिँ आएको छ, ओखलढुङ्गाबाट फर्किने बाटो चाहिँ जाँदैछु क्या, किनभने म धेरै नै अगाडि आएको छु नि त तलबाट। अल्छी लाग्दै हिँडेको अघि दिउँसो यहाँ के अरे घरबाट हिँड्दा, अब बिचमा आउँदा आउँदै चाहिँ अल्छी पनि लागिरहेको, बाटो नि फेरि उत्तिकै लामो हिँडेछु क्या। के हो के हो, त्यो बिचको कम्बिनेसन नै बुझ्न गाह्रो भयो। अब थोरै यहाँदेखि पनि फेरि थोरै उकालो नै हिँड्नुपर्छ। माथि यो वन हो पुरै, म त वनभित्र पो छु त एक्लै। उकालो गएर यो माथिल्लो रोड भेटेर अनि त्यसपछि पुगियो बल्ल। लास्टै थाकियो हो, लास्टै थाकियो। एकछिन बिसाउन बसेको म। उफ, ओभर छ यार, ओठ सुकेर प्याक प्याक भइहाल्यो, पानी बोकेको थिएन, बाटोमा खाना नि यत्तिकै भयो। पुरा वनभित्र छु म। यस्तो छ हालत, यस्तो ठाउँमा छ केटो एक्लै। अब चल्दिनुपर्छ, हामी चल्दिनु पर्छ। फाइनल्ली म चाहिँ यो यति हिँडिसकेपछि यो वन लामो छ, यो वन पनि उकालो, यो कटिसकेपछि चाहिँ म अब रोडमा निस्किसकेको माथि। आज त हदै भइहाल्यो नि, उल्टो आएर डेन्जर घुमाइ भयो। त्यही पनि केही छैन, बहुतै रमाइलो भइरहेको छ मलाई चाहिँ। उल्टो घुमेर अब उल्टो उल्टै गएर घर फर्किने भइयो आज। धेरै अगाडि आइसकेको थिएँ म। अब के भन्छ, म यता फर्किने टाइमले उता सिधै गएको भए पञ्चमी अघि कटिदिन्थेँ। फेरि मलाई आज पञ्चमी जाने कुनै थिएन क्या, त्यही भएर म यतै आएको। यो त मोटर बाटो हो। अहिले त पहिलाको भन्दा त धेरै राम्रो छ यो तेर्सोको बाटोहरू पनि। स्तर उन्नति चाहिँ केही भएको छैन, अनि राम्रै छ बाटो। बर्खा अलिकति हिलो चिप्लो हुन्छ, त्यति हो, बाँकी समय राम्रै छ, यतिको भन्नुपर्छ। म चाहिँ पुगिसकेको हो, जालपा देवी मन्दिर परिसर हो यो एरिया। अनि अब म चाहिँ इन्ट्री मार्न लागेको यहाँ। बाटो चाहिँ यतैबाट छ, माथि जाने खुट्किला। त्यो चाहिँ यहाँको बल्बहरू पनि छैन रहेछ, थियो पहिला। ओह, सब खुट्किला छ। जालपा देवीले रक्षा गरून्, डर जानुपर्छ नि त उकालो त खुट्किलै खुट्किला जाने हो। यहाँदेखि चप्पल सप्पल खोलिदिउँ, मैले चप्पल लगाएको छु आज कि पुरा गर्मी भइरहेको छ, जुत्ता लाएर हिँड्ने कुरा भएन, त्यही भएर ल भेटीसेटी केही नलिआएँ मैले। भ्रमण गर्ने फर्किने। पहिला त यस्तो थिएन, धेरै विकसित भइसकेको छ यो। लेभलै अर्को भइसकेछ नि, बेग्लै भइसकेछ, बेग्लै भइसकेछ। यो चाहिँ थान हो, खास गरी भन्ने हो भने यो चाहिँ थान घन्टीहरू हो। यहाँदेखि तल चाहिँ पोखरी छ। म चाहिँ दर्शन गरिवरी फर्किसकेँ यहाँदेखि, होइन। यो मन्दिर परिसर चप्पल सप्पल लाएर अनि फेरि चल्दिनु पर्छ। यहाँनिर चाहिँ दुईवटा बाटो छ, यता यो माथि जाने यो मन्दिर प्रवेश हो, अनि फेरि यहाँदेखि यता जाने चाहिँ अब हामी यतै जानुपर्छ, एक राउन्ड घुम्न जाने हो। यो खास गरी चाहिँ गुफा जानकै लागि बनाएको बाटो हो। अहिले यो बाटो थिएन, यस्तै यो तलको जस्तै भिर थियो, रुखतिर झुन्डिँदै जानुपर्छ भिरालो। अहिले यति व्यवस्थित बनाइदिएको छ क्या, पुरा बुढाबुढी नै जान पनि सक्छन्। रेलिङमा झुन्डिँदै झुन्डिँदै जाँदा भयो। फाइनल्ली हामी चाहिँ गुफामा आइपुग्यो। यो गुफा यस्तो सेपमा छ क्या गुफा चाहिँ। यहाँदेखि तल त अँध्यारो छ, भित्र जाने ठाउँ हो। कुनै दिन सेटअपहरू लिएर जाम्ला। भित्र कति छ भन्ने थाहा छैन मलाई नि, आधी मात्रै पसेको पहिला। यहाँदेखि उता चाहिँ फेरि अर्को खुट्किला बन्दै रहेछ। यो चाहिँ कहाँ जाने बाटो हो? बाटो त कडा भएछ त। चाहिँ माथि डाँडासम्म जाने अरे क्या यो, यस्तै खालको एकदम ठिक हुँदै रहेछ। खै के डाँडा पो भन्दै थियो, मेरो पनि दिमागमा बसेन छ क्या त्यो चाहिँ। योभन्दा तलको सिन चाहिँ यो उजेली धरती कि के भन्छ कि, हुन चाहिँ मलाई चाहिँ एक्लै जान आँटै आएन क्या। यहाँबाट गयो भने म अघि जुन बाटो फर्केँ फेरि त्यहीँ निस्किन्छ क्या। ओ मोबाइल डर लाग्दैछ, तर म जान्छु। आँटी छु क्या म, आँटी। आफैलाई आफैलाई अब इन्सपायर नगरे त हुँदै भएको छैन, अनि मोटिभेट हुँदै हिँड्नु पऱ्यो नि। अब बौला जस्तै भयो भने ओ क्या छ यार, उजेली धरती कि के भन्थे पहिला। म पस्न चाहिँ पसेको यहाँ एकचोटि है, बबाल डर लाग्ने छ नि ठाउँ नै यस्तो छ क्या। जाम कि नजाम, तर म जान्छु। ओ सुकेर साफ भएछ। धन्न आज दुई चारजना काम गर्ने रहेछ यहाँ, काम गर्दै रहेछ, बाटो बनाउँदै रहेछ, त्यही भएर पस्ने मौका मिल्यो यहाँ। यस्तो छ क्या। ए ओ भन्दा डेन्जर त यहाँभन्दा मुनि पो छ त। खुट्किला सुट्किला बनाएको रहेछ। यहाँ पनि एउटा सानो पूजा गर्ने ठाउँ छ। अब म यहाँबाट बाटो तताएँ। यस्तो छ क्या, माथिसम्म लामो छ यो बाटो त। मैले तताउने बाटो चाहिँ यही हो। ल गर्दै गर्नु है। राम्रो भएछ यो बाटो, थपिने भयो। पहिलाको चाहिँ यहाँसम्म मात्रै थियो, त्यहाँदेखि यता पनि थपिएको रहेछ। म चाहिँ फर्किसकेको हो। अब म माथि घुमेँ, अब उज्याली धरती पनि पसेँ आज, गुफा पसिनँ होइन, तर उज्याली धरती त्यहाँ पनि धेरै भएको थियो कि म नआएको, अनि आज पसियो। एक्लै त आँट आउँदैन थियो, यहाँ काम गर्नेहरू भएर धेरै सहारा भयो मलाई। एक्लै भयो भने चल्दिएँ मैले, पसेँ त्यसभित्र घुमियो। अब म बाटो तताउँदैछु।
मैले एक्जिट लिइसकेँ यहाँबाट। यो चाहिँ सुके पोखरी हो। यस्तो भइसकेछ, मलाई नै थाहा थिएन ल। यहाँ धेरै भयो नआएको, ए प्रोजेक्ट चाहिँ चल्दैछ भन्ने सुनेको हो यहाँको होइन। यस्तो छ क्या, यो पनि तलकै जस्तो राउन्ड सेपमै बनेको रहेछ। राउन्डभन्दा पनि अलिकति अब यस्तै हो नि, राउन्ड सेपै भनौँ न, त्यस्तै पाराले बनेको छ यो। माथि चाहिँ रुखहरू छन्, बब्बाल रुख छ क्या यो चाहिँ एउटा। फ्रन्टमा पोखरी यही हो होइन। यो सुके पोखरी जालपा देवी मन्दिर परिसरको उयोमा बनेको हो यो होइन। तलकै जस्तो गरी बनाएको रहेछ। पानी पनि पहिलाको भन्दा अलि छ यहाँ। सब व्यवस्थित बनाएको रहेछ यहाँनिर। यहाँ खुट्किला खुट्किला छ तल झर्नको लागि पनि। पहिला यस्तो केही थिएन क्या, एकदम लठीभत्त थियो। अहिले चाहिँ धेरै नै परिवर्तन भएको रहेछ। पोखरी परि यो चाहिँ के गरेको मलाई पनि थाहा भएन। जे होस् यो ठुटा, दुईवटा ठुटा छ अनि सिक्का पैसा टाँसेको छ क्या यसमा चाहिँ। यो गर्न खोजेको चाहिँ के हो मैले पनि बुझिनँ। जे होस् राम्रो लाग्यो, त्यही भएर मैले सुट गरेँ। यो दुईवटा ठुटा छ क्या यहाँ, ठुटामा नै पैसाहरू चिप्काइदिएको छ। के हो यो मैले पनि चिन्न सकिनँ। छ कम्प्लेन हान्ने ठाउँै छैन, यस्तो दामी भइसकेछ त अनि सुके पोखरी होइन। यो चाहिँ के के लेखेको जस्तो लाग्यो मलाई, RBI I love you लेखेको रहेछ। के हो मैले बुझिनँ, यो यस्तो भाषा मलाई आउँदैन। यो चाहिँ अब यहाँ देवी पूजा गर्न आउँदा यो चाहिँ खसीहरू के अरे बाख्रा पार्टीको यहाँ हो। बाख्रा खानेले यहाँ बनाएर खाने, अनि कुखुरा खानेलाई यहाँ। अनि त्यसपछि यो शौचालय, टोइलेट हो, टोइलेट। मैले चाहिँ अब बाटो तताइसकेको, म फर्किएँ यहाँबाट। सरासर म घर चल्दिने हो।